ओम श्री स्वस्थानी देव्यै नमः। ओम श्री गणेशाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्य स्तुन्वन्ति दिव्यस्तवरे वेदै साङ्गपदक्रमोपनिषदरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं त्वं न विदुः सुरासुरगण देवाय तस्मै नमः। देवाय तस्मै नमो नमः। बोलिए श्री स्वस्थानी माता की जय हो। परम श्रद्धालु अनि परम वन्दनीय सम्पूर्ण श्रोता मित्रवर्गहरू, तपाईहरूको निमित्त श्री स्वस्थानी परमेश्वरीको जुन द्वितीय अध्यायलाई हामी श्रवण गराउँदैछौँ, जुन द्वितीय अध्यायमा दिक्पाल उपाख्यान, जसरी हाम्रा पूर्वमा इन्द्र, दक्षिणमा यम, पश्चिममा वरुण, उत्तरमा श्री कुबेरजीको स्थान रहेको छ र यी जब यिनै देवी देवताहरू अष्टलक्ष्मी अष्टदेवताहरूको जब कृपा हाम्रो जुन घरमा रहन्छ भने हाम्रो गृहमा दुःख दारिद्र्य कहिल्यै पनि रहँदैन। र यिनीहरू कसरी भए, कसको तपस्या गरेर, कसको वरदानले भए भन्ने कुराहरू विशेष गरेर यो द्वितीयमा जुन दिक्पाल उपाख्यानमा पनि विशेष गरेर बताइएको छ। त्यसैले ध्यानपूर्वक अवश्यमेव श्रवण गर्न नभुल्नुहोला। ल हातमा फुल अक्षत चन्दन लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गर्दै ओम श्री स्वस्थानी देव्यै नमः मनमा नै स्मरण गर्दै पाठलाई श्रवण गर्नुहोला। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानको नाभिबाट सहस्र दल अथवा हजार दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गोजीबाट उत्पन्न पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमायाबाट प्रकट भएकी ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु अवश्य भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भई इच्छा भएको वर माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो क्रुद्ध अभिमानपूर्वक कुरा सुनि विष्णु भगवान भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे माग्यौ म अवश्य दिनेछु भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छली रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन हुन् भने पहिलो रहेको छ भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी भने माथिका रहेका छन्। र अतल, वितल, सुतल, तलातल, रसातल, महातल, रसातल, पाताल, यी तलका गरी चतुर्दश अथवा 14 भुवनहरू निर्माण गरे। र अब पनि दृष्टि अथवा सप्तद्वीपहरूलाई सृष्टि गर्दछु भन्दा कुन कुन भनेपछि ती रहेका छन्। पहिलो रहेको छ जम्बो द्वीप, 2 प्लक्ष द्वीप, 3 शाल्मली द्वीप, 4 कुश द्वीप, 5 क्रौञ्च द्वीप, 6 शाक द्वीप, 7 पुष्कर द्वीप, त्यसपछि 7 समुद्रहरूको पनि सृष्टि गरे जुन यस प्रकार रहेका छन्। जुन 7 समुद्रमा पहिले सारद समुद्र रहेको छ, 2 सुरत समुद्र रहेको छ, 3 सुरत समुद्र रहेको छ, 4 घृतोत समुद्र रहेको छ, 5 दण्डमा मन्द्रोद समुद्र रहेको छ, 6 क्षीरोद समुद्र रहेको छ, 7 शुद्धोद समुद्र रहेको छ। जम्बोद्वीप क्षारद समुद्रले वेष्टित रहेको छ। त्यहाँ अग्निन्द्र राजा राज्य गर्दथे। प्लक्षद्वीप इक्षुरोद समुद्रले वेष्टित छ। त्यहाँ यो इद्मजीव राजा गर्दथे। सल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, जहाँ यज्ञबाहु राजा गर्दथे। कुशद्वीप घृतोद समुद्रले वेष्टित रहेको छ, जहाँ हिरण्यरेता राजा गर्दथे। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृष्टपृष्ठ राजा गर्दथे। शाकद्वीप दडी मण्डले दधिमण्डोत समुद्रले भेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दथे। पुष्कर द्वीपमा शुद्धोदक समुद्रले वेष्टित रहेको छ, त्यहाँ वीतिहोत्र नाम गरेका राजा राज्य गर्दथे। जम्बोद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्टा जस्तै रहेको छ, जसमा 9-9 हजार योजनमा 9 खण्ड छन्। त्यस प्रकार सृष्टि गरिएकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन हुन् भने पहिलो रहेको छ सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत र चन्द्रकान्त पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गर्यो भनेर महादेवले तपस्या गरे। दिव्य 5000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मा तिम्रो तपस्याले म प्रसन्न भए, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरे, स्तुति गर्न लागे। हे जगदीश्वर, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरे, आफ्नै मायाले भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमन छ, कोटी कोटी दण्डवत छ। एक मूर्तिलाई तीन मूर्ति ब्रह्मा विष्णु र शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी वन्दना नमस्कार छ। हे ईश्वर, हजुरहरूको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरे। प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गई पहिलो शिवलोक, दोस्रो विष्णुलोक, तेस्रो ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अनेक लोकहरू सृष्टि गर्नुभयो। तिनमा सबैभन्दा माथि सत्यलोक रहेको छ। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णवती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यही सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजे, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पाउन माग्दैछ। अब वेद, दानव, पशु, पंक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिका इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका एक द्वितीय अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, बिन्ता, कपिला, कद्रु यी यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यपी आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराको गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मो। ग्राधाका जन्ममा गर्भबाट उर्वशी राजा अप्सराहरू जन्म भए। क्रोधाको गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण जन्मे। क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताको गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिला, चखेवा, जीवजन्तु, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कर्कोटकनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। हे मुनि, यो सबै अत्यन्त संक्षेपमा बने, अरू पुराणहरूमा विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुने, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, कुन कुन भवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ त्रिभुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्यभुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भवनमा पार्वती हुनुहुन्छ, स्कन्द भवनमा म छु, धुम्र भवनमा धुम्र ऋषि छन्, नृत्य भवनमा अन्य ऋषिहरू छन्। यति भवनका कुरा गरे, अब दिक्पाल भएका कुरा सुन्दछु। काश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिनुभयो। अमरावतीको अधिपति बनाई पूर्व दिशाको दिक्पाल बनाई पठाइदिनुभयो। फेरि एउटाले गई उसै गरी तपस्या गरी महादेव प्रसन्न भएर अग्नि नाम राखी आग्नेय कोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाइदिनुभयो। फेरि अर्कोले गई तपस्या गरी महादेव प्रसन्न भई यम नाम गरिएको पुरी अथवा दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाइदिनु भयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भई नैऋत्य अथवा नृत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाइदिनु भयो। फेरि अर्को गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाइदिनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनोस्, बलमा पनि कसैले पनि जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराइदिनु भयो। फेरि अर्कोले गए त्यसै गरी तपस्या गरे, महादेव खुसी भए। कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई अठाइदिनु भयो। फेरि अर्कोले गएर त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भए। विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाइदिनु भयो। हे मुने, यति दिक्पाल भनेको कुरा कहीँ अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनेर अगस्त्य मुनि फेरि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा गर्नुहोस् भन्दा मुनिको यस्तो इच्छा सुनि प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्दैछु भन्ने कथा अगाडि बढिरहेको छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं दिक्पाल वर्णन नामो द्वितीयोत्सव। बोलिए श्री स्वस्थानी मैया की जय हो, इन्द्रादि दश दिक्पाल की जय हो, ब्रह्मा विष्णु महेश्वर भगवान की जय हो, प्रकृति पुरुष की जय हो। र अब निरन्तर तपाईलाई तेस्रो अध्यायलाई विशेष गरेर श्रवण गराउनेछौँ, मनन गराउनेछौँ, चिन्तन गराउनेछौँ। मित्रवर्गहरू, विशेष गरेर कथालाई श्रवण गर्नुहोला, भावमा बुझ्नुहोला। भावमा भाव, शक्तिमा शक्ति, भक्तिमा भक्ति जब जोडिन्छ भने हामीलाई अवश्यमेव कथाको फल पनि प्राप्ति हुने गर्दछ। राधे राधे।